नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा म प्रस्तोता नारायण औस्ती। नागरिक सवालमा आज हामी सुदूरपश्चिम विश्वविद्यालयको कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला केही समाचारहरू म अपडेट गर्न चाहन्छु। सुदूरपश्चिममा बिजुलीको बक्यौता तिर्न विद्युत प्राधिकरणकै कर्मचारीको अटेरी, अतरिया ग्रिडका कार्यरत र सरुवा भएका कर्मचारीबाट 3.25 लाख बक्यौता उठाउन बाँकी, प्राधिकरणको लापरवाहीले समस्या भएको दावी गरिएको छ भने काठमाडौँमा हुने ऊर्जा सम्मेलनमा वर्षौंदेखि अल्पत्र सुदूरपश्चिमका जलविद्युत आयोजना पनि प्राथमिकतामा पर्ने देखिएको छ। विदेशी लगानी भित्र्याउने विषयमा छलफल गरिने भनेर भनिएको छ। लगानी मैत्री वातावरण सिर्जना गर्न माग गरिएको अवस्था छ। कैलाली र कञ्चनपुरमा तराई मधेस सडक पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत डिपिआर बिना कालोपत्रे योजना कार्यान्वयन गर्ने तयारी भइराखेको छ। दुवै जिल्लामा स्थानीय तहसँगको सहकार्यमा 23 सडक ठेक्का प्रक्रियामा जान लागेको कुरा पनि हामीले प्रसारित गरेका थियौँ। कैलाली खुल्ला दिशामुक्त घोषणा भएको 1.5 वर्ष बिते पनि सार्वजनिक स्थानमा शौचालय निर्माण भएन। प्रदेशको अस्थायी राजधानी धनगढीमै खुल्ला रूपमा शौच गरिँदै प्रदेश र स्थानीय सरकार एकअर्कालाई देखाएर पन्छिने गरेका छन्। अब धेरै बिरालो भएपछि मुसा मर्दैन भन्ने जस्तो कुरा यहाँनिर देखिएको छ। निर्मला हत्या प्रकरणमा अदालतको अपहेलना मुद्दा लागेका पत्रकार भण्डारी 1 घण्टा कैद भुक्तान गरी हिजो छुटेका छन्। अदालतको सम्मान गर्ने प्रतिक्रिया दिएर अदालत पुनरावेदन जाने अवसर समेत नदिएको गुनासो उनले गरेको स्थिति छ। निर्मला हत्या प्रकरण अदालतको यो चाहिँ हाम्रा हेडलाइनहरू भए। तर आजको विषयवस्तु मैले यहाँहरूलाई सुरुमै अवगत गराएको थिएँ। सुदूरपश्चिम विश्वविद्यालयमा यो अध्ययन अध्यापनको अनुसन्धानको केन्द्र बन्नुपर्ने विश्वविद्यालय लथालिङ्ग अस्त व्यस्त भएको स्थितिमा छ। 7 महिनादेखि तालाहरू झुन्डिएको स्थिति छ। विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाहरू लागेको स्थिति छ। काम गर्न अब त्यसले त पक्कै पनि कठिनाइ भइराखेको होला। किन ताला लगायो? नेवी सङ्घले त्यहाँ चाहिँ तालाबन्दी गरेको छ र यस विषयमा मैले विद्यार्थी सङ्गठनका नेताहरू, अखिलका नेता कमल रोकाया, विष्णु जोशी हुनुहुन्छ, नेवी सङ्घका नेता, विद्यार्थी नेता हुनुहुन्छ, दुवैजना उहाँसँग कुराकानी गरिसकेपछि अब सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर पूर्ण बहादुर चन्द सरसँग मैले त्यसपछि कुराकानी गर्नेछु। आजको नागरिक सवालमा हामीले सुदूरपश्चिम विश्वविद्यालयमा भइराखेको तालाबन्दी र त्यसले पारेको असरहरू, किन तालाबन्दी भइराखेको छ त्यसको कारणहरू र हरेक समस्याहरू हुन्छन् विभिन्न संस्थाहरूमा, त्यसको समस्या समाधानका लागि तालाबन्दी नै गर्नु उपयुक्त हो त? अब चाहिँ विद्यार्थी सङ्गठनहरूले पनि रचनात्मक तरिकाले सोच्नुपर्छ कि पर्दैन भनेर मैले प्रश्न गर्नेछु र फोन सम्पर्क गर्नको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। कमल रोकायाजी हुनुहुन्छ अखिलका नेता, सुदूरपश्चिम विश्वविद्यालयका अखिलका विद्यार्थी नेता हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। हुन त नेवी सङ्घले तालाबन्दी गरेको छ, तर विद्यार्थी सङ्गठनहरूको उद्देश्य भनेको विद्यार्थीहरूको पढाइलाई मध्यनजर गरेर विभिन्न गतिविधि सञ्चालन गर्ने, विभिन्न विश्वविद्यालय, विद्यालय, कलेजहरूमा यो शैक्षिक वातावरण निर्माण गर्ने हेतुले शिक्षाका के भन्छ यो शिक्षाका अधिकारहरू, विद्यार्थीका हक र अधिकारका लागि लड्ने सङ्गठनहरूले तालाबन्दी गराएर श्वास फेर्नै अप्ठ्यारो पार्ने किसिमका कार्यहरू किन गरिराखेका हुन्छन् भनेर मैले जान्ने प्रयास गर्नेछु र उहाँहरूको यस विषयमा के कस्तो जानकारी रहेको छ र विश्वविद्यालयसँग वार्ता अथवा संवाद भइराखेको स्थिति छ या छैन भनेर पनि मैले जान्ने प्रयास गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ अखिलका विद्यार्थी नेता कमल रोकाया। कमलजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
म ठिक छु सर। हजुर
हजुर, कमलजी अखिलको विद्यार्थी नेता हुनुहुन्छ। अखिल लगायत नेवी सङ्घ जे जति पनि पार्टीका चाहिँ विद्यार्थी सङ्गठनहरू छन् तिनीहरू भनेको एक किसिमले स्वतन्त्र नै मानिन्छ, तपाईँहरूले त्यो भन्ने गर्नुहुन्छ। हामी राजनीतिक दलसँग जोडिए तापनि हाम्रो उद्देश्य भनेको विद्यार्थीको हकहितलाई चाहिँ मध्यनजर गरेर विभिन्न गतिविधिहरू सञ्चालन गर्ने भनेर भन्ने राख्ने, तर चाहिँ तालाबन्दी गरिराख्ने, तालाबन्दी ठिक छ नेवी सङ्घले गरेको छ सुदूरपश्चिम विश्वविद्यालयमा, तपाईँहरूले पनि त्यो किन गरियो, त्यसलाई चाहिँ के हो समस्या भनेर चाहिँ संवाद गर्न पहल गर्नु पर्दैन?
यस्तो छ सर, यो विषयमा के छ भन्नुहुन्छ भने हामी जहिले पनि तपाईँको चाहिँ तालाबन्दीको विरोधमा हेर्नुहोस्, शैक्षिक संस्थामा गरिने विभिन्न खालका तालाबन्दी, विभिन्न बहानामा गरिने विभिन्न खालका तालाबन्दीको विरुद्धमा जहिले पनि अखिल चाहिँ बुलन्द आवाज पार्दै आएको छ र हामीले पनि त्यही ढङ्गले जुन नेविसङ्घले चाहिँ बिना चाहिँ तपाईँको मागमा बिना चाहिँ कारणमा तपाईँ जुन विश्वविद्यालयमा तालाबन्दी गरेको छ, विगत 9 महिनादेखि चाहिँ उहाँहरूले मनोमानी ढङ्गले चाहिँ आफ्नो जतिखेर मन लाग्यो त्यतिखेर तालाबन्दी गर्ने, जतिखेर चाहिँ मन लाग्यो त्यतिखेर खोल्ने प्रवृत्तिदेखि हामी एकदम वाक्क दिक्क भएका छौँ सर। हामीले विभिन्न समयमा उहाँहरूसँग समन्वय पनि गर्ने प्रयत्न गऱ्यौँ, तर उहाँहरूको हातमा त्यो खालको समन्वय र त्यो समस्याको समाधान नभएको कारणले गर्दाखेरिमा कुनै निष्कर्ष आउँदैन। म हिजो मात्रै पनि हाम्रो चाहिँ तपाईँको त्यहाँको चाहिँ भिसी र रजिस्ट्रार सरले एउटा खालको मिटिङ बोलाउनु भएको थियो, तर उहाँहरूको भनाइ के छ भने न कुनै खालको डिमान्ड छ उहाँको, तालाबन्दी किन गर्यो भन्ने कुराको सवालमा कुरा गर्दा साथीहरू कुनै पनि तर्क दिन सक्नुहुन्न, कुनै पनि माग छैन त्यहाँ,
भनेपछि बिना कारण नेविसङ्घले तालाबन्दी गराइएको भनेर तपाईँहरूको बुझाइ हो।
बिना काममा सर कुनै पनि औचित्य छैन तालाबन्दीको सर। किनभने शैक्षिक संस्थाको सवालमा एकाडेमिक कुरा गर्ने हो भने पढाइ निरन्तर रूपमा चलिएको छ। उहाँहरूको माग भनेको शेरबहादुर कहिले भन्छ, शेरबहादुर दाईले भन्यो भन्छ, कहिले पार्टी सभापतिले भन्यो भन्छ, कहिले केही भन्छ, उहाँहरूको कुनै भिजनै छैन त्यो ठाउँमा चाहिँ। त्यो खालको भावधारीमा यो तालाबन्दी कुनै औचित्य पनि छैन। अब हुँदा हुँदा तपाईँको चाहिँ निवासमा समेत तालाबन्दी गरेको स्थिति छ। अब यो त नेपाली काङ्ग्रेसले चाहिँ बुझ्नुपर्ने कुरा पनि हो, एउटा प्रतिपक्ष भूमिका पनि निर्वाह गरिदिनुपर्ने स्थिति हो। हामीले त विभिन्न पटक पटक हामीले चाहिँ पहल गर्दा पनि त्यो खालको निष्कर्ष आउन सकेन सर। अब हिजो पनि हामीले तालाबन्दीको सवालमा ल बसौँ त छलफल गरौँ भन्नेले चाहिँ छलफल गरेर हामी त्यहाँ गएको थियौँ, तर त्यहाँ पनि उहाँहरूको त्यही अडान छ सर। अब त्यो भिसी नियुक्ति प्रक्रियाको रजिस्ट्रार
यो चाहिँ पालो आलो पालो गरेर तपाईँहरूले तालाबन्दी गर्ने, यस्तो तोडफोड गर्ने, प्राध्यापकहरूसँग दुर्व्यवहार गरिराख्ने कुराले त यो चाहिँ राम्रो गर्दैन होला।
होइन सर, अनुराग सोबीले यस्तो छ सर, सुदूरपश्चिम विश्वविद्यालयको होइन, सुदूरपश्चिम विश्वविद्यालयको सवालमा सर अनुराग सोबीले कुनै पनि समयमा तालाबन्दी गरेको स्थिति छैन। जुन स्थिति जुन उद्देश्यका साथ हामीले विश्वविद्यालयको यहाँ कञ्चनजङ्घा महेन्द्रनगरमा स्थापना गरेका छौँ, त्यही उद्देश्यका साथ हामी अहिले पनि लागिरहेका छौँ र पछि पनि लाग्ने नै छौँ हामी। तर जुन नेविसङ्घले गरेको हरकत जुन छ, नेविसङ्घले गरेको जुन तपाईँको मैले भने नि त आफै चाहिँ ऊ नेविसङ्घको नेता हुन् कि नेविसङ्घका चौकीदार हुन् त्यो कुरा बुझ्न सकिरहेको छैन। अब अस्तिकै घटना तपाईँले म बताउँ हजुरलाई, अस्तिको चाहिँ रातिको घटना, एउटा उहाँ निकटको डिनको गाडीलाई चाहिँ तपाईँको चाहिँ के अरे आउन जान दिने, जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ आउन जान दिने स्थिति भएको रहेछ त्यहाँ होइन। हामीले राति गएर उहाँलाई समात्यौँ। अब तपाईँको केन्द्रीय सदस्य कैलाश चन्द भन्ने मान्छे आफै चाहिँ गेट खोल्दो रहेछ, आफै चाहिँ गेट बन्द गर्दो रहेछ। त्यो पनि कुनै तरिका हो, त्यो कुनै इस्यु हो र भन्नु त ल। त्यति निजसम्मको काम नेविसङ्घले गरेन सर, त्यसमा कुनै पनि यो छलफल र वार्ताबाट समाधान निस्केला जस्तो मलाई लाग्दैन सर।
यहाँहरूले त्यो चाहिँ अब पदाधिकारी नियुक्तिमा, प्राध्यापक नियुक्तिमा पनि हस्तक्षेप गर्नुहुन्छ, राजनीतिक दलहरूलाई चाहिँ हस्तक्षेप गर्न तपाईँहरूले पनि लबिङ गर्नुहुन्छ र जसको कारणले गर्दाखेरि राजनीति गर्ने आखाडाको रूपमा विश्वविद्यालयहरू, कलेजहरू चाहिँ लाई रूपान्तरण गर्नुहुन्छ भन्ने जुन आरोप लागेको छ, यो आरोपबाट मुक्ति हुनुपर्छ, यसबाट चाहिँ अब चाहिँ परै जानुपर्छ र अब चाहिँ यो पुनर्विचार गर्नुपर्छ भन्ने किसिमको बहसहरू तपाईँहरूको सङ्गठनहरूभित्र चाहे त्यो अखिल हो चाहे नेविसङ्घ हुन्छ कि हुँदैन?
होइन, यस्तो छ सर, हाम्रो यस्तो छ सर, हाम्रो अनुराग सेवीले केन्द्रीय कमिटीदेखि लिएर तपाईँको चाहिँ तल जिल्ला जिल्ला तहसम्मको पनि हाम्रो भनाइ के छ भने शैक्षिक संस्थामा गरिने राजनीति चाहिँ अन्त्य गर्नुपर्छ। तर स्वाभाविक रूपमा एउटा खालको के हुन्छ भने सर, विकाससँग जोडिने प्रक्रिया होइन, हामीले लबिङ ल यस्तो छ सर, लबिङ गर्ने कुरो रहेन कि त्यो ठाउँमा, तर कुनै पनि चाहिँ तपाईँ एकाडेमिक मान्छे कुनै न कुनै प्रति आस्था भएको चाहिँ हुने नै भयो सर।
तर त्यसका लागि तपाईँहरूले लबिङ गर्नुहुन्छ फेरि।
त्यसमा किनभने मान्छेलाई जतिसुकै गर्न चाहले पनि कुनै न कुनै पार्टीप्रति एउटा आस्था भएको मान्छे चाहिँ हुने नै भयो व्यक्ति चाहिँ। तर त्यो व्यक्तिभन्दा पनि संस्थामा चाहिँ योग्य मान्छे आयो कि आएन, एकाडेमिक मान्छे आयो कि आएन, त्यो सेवाप्रति चाहिँ उत्तरदायित्व बोकेको मान्छे आयो कि आएन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ सर। यहाँ मान्छे को आयो, कुन पार्टीको आयो, गौण विषय हो। हिजो दिनमा कि नेपाली कङ्ग्रेसका मान्छे भिसी भएर आएको थिएन नि त सर। तपाईँको चाहिँ नेपालको तपाईँको त्रिभुवन विश्वविद्यालय जस्ता क्याम्पसहरूमा त हिजोको दिनमा त नेपाली कङ्ग्रेसका चाहिँ त्यहाँ होनहार मान्छेहरू पनि त्यो ठाउँमा त के अरे पार्टीका पिएम पार्टीका सदस्य बनेका मान्छेहरू त्यो ठाउँमा चाहिँ नियुक्ति भएकै हुन् नि त। तर पनि एउटा कुरा के भने यति कुरा हुँदा हुँदै पनि तर राजनीतिक हस्तक्षेप चाहिँ बन्द गर्नुपर्छ भन्ने हो सर। तर त्यो व्यक्तिका नाममा व्यक्तिलाई हेरेर तपाईँको चाहिँ राजनीतिक मुद्दा ऊ चाहिँ एमालेको हो, ऊ चाहिँ नेकपाको हो, ऊ चाहिँ अर्को हो भन्ने हामी त्यो खालको चाहिँ कुतर्क हामी गर्न पनि गर्दैनौँ र त्यो कुरा उहाँहरूले चाहिँ गर्नु पनि हुँदैन, उहाँहरूले पनि गर्नुहुन्न भन्ने मेरो भनाइ हो।
तर यो व्यक्तिको अथवा प्राध्यापकहरूको, पदाधिकारीहरूको र राजनीतिक रूपमा सर्जरी गर्ने कुराहरू त तपाईँहरूले पनि छोड्नु पर्यो नि।
अनि यस्तो छ सर, हामीले बारम्बार भन्दै आएका छौँ सर, राजनीतिप्रति चाहिँ राजनीति मान्छे यस्तो हुन्छ सर, कुनै पनि मैले सुरुमै हजुरलाई भनिहालेँ, व्यक्ति कुनै न कुनै पार्टीप्रति झुकाव हुने कुरा एउटा फरक खालको बाटो हो। तर त्यो जुन पदमा तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको उपकुलपति हो, चाहे त्यो रजिस्ट्रार हो, चाहे त्यो डिन हो, चाहे त्यो परीक्षा नियन्त्रक हो, चाहे जुन चाहिँ पोस्टमा पनि तपाईँ नियुक्ति भइसकेपछि त्यस्ता खालका हरकतहरू चाहिँ अन्त्य गर्नुपर्छ। त्यो मान्छे चाहिँ को पार्टीबाट आएको, को प्रति चाहिँ लबिङ भएको मान्छे हो भन्ने कुरा गौण विषय हो सर। त्यसले कुनै त्यति महत्त्व राख्दैन जस्तो मलाई लाग्छ। विश्वविद्यालय सुधार्ने कुराको सवालमा लाग्ने हो भने त उसले त त्यो शैक्षिक क्षेत्रमा खेलेका भूमिकाहरूको सवालमा, उसले चाहिँ त्यो एकाडेमिक क्षेत्रमा गरेको आफ्नो भूमिकाको विषयमा, आफ्नो अनुभवको विषयमा त्यो प्रस्तुत गर्ने हो नि त सर। त्यो ठाउँमा आएर त ऊ कुन पार्टीको मान्छे हो, कुन पार्टीको चाहिँ सदस्यता लिएको हो, त्यो गौण विषय हो सर। त्यो विषयमा हामी लाग्न पनि लाग्दैन। हामीले भन्यो नि त हिजोको दिनमा चाहिँ यही सुदूरपश्चिमको विश्वविद्यालय
विश्वविद्यालयमा त विद्यार्थी सङ्गठनहरूले नै यो चाहिँ बिगार्यो भन्ने सबै त्यहाँ चाहिँ प्राध्यापकहरू, आम सर्वसाधारणको बुझाइ, तपाईँहरूको विद्यार्थी सङ्गठनहरूले गर्दाखेरि लथालिङ्ग भयो भन्ने चाहिँ बुझाइ छ।
होइन, यस्तो छ सर, यस्तो छ सर, होइन विद्यार्थी सङ्गठनको सवालमा पनि कस्तो हुन्छ भने सर, सबै विद्यार्थी सङ्गठन एउटै खालको हुँदैनन्। अखिल चाहिँ जहिले पनि विद्यार्थीको पक्षमा विद्यार्थीले चाहिँ पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ र तपाईँको विश्वविद्यालयमा हुने विभिन्न खालका शैक्षिक गतिविधिलाई चाहिँ चुस्त दुरुस्त राखेर चाहिँ जानुपर्छ भन्ने मान्यता जहिले पनि राख्छ सर अखिलले। तर अन्य सङ्गठनले के गर्छ भन्ने सवालमा त अब त्यो अन्य सङ्गठनका साथीले चाहिँ जिम्मेवार लेलान् के अरे। बाँकी अब अन्य विषयमा मैले भने नि हजुरलाई, भिसीको सवालमा, रजिस्ट्रारको सवालमा को व्यक्ति नियुक्ति भयो, कुन पार्टीको व्यक्ति, हिजो दिनमा उहाँहरूको पनि त उहाँहरूकै भिसी नियुक्ति हुनुभएको थियो, हामीले कहिले पनि तालाबन्दी गरेनौँ के अरे। यसरी कहिले पनि चाहिँ तपाईँको आफ्नो ताला साँचो आफ्नो हातमा राखेर आफ्नो निकटका चाहिँ डिनहरूको, आफ्नो निकटका भिसीहरूको, रजिस्ट्रारहरूको
हिजो अखिलहरूले गर्थे, आज हामी गर्दैछौँ भन्ने किसिमको बुझाइ होला नि उहाँहरूको।
त्यो छँदै छैन सर, त इतिहास नै छैन। म अन्तको कुरा म त्यति भन्न सक्दिनँ सर, तर सुदुरपश्चिम विश्वविद्यालय सालमा हामीले लाइफमा चाहिँ जिन्दगीमा यो सुदुरपश्चिम विश्वविद्यालय 68बाट स्थापना भएको हो, 68-69बाट चाहिँ तपाईँको त्यो समयदेखि अहिलेसम्म यो भिसीका नियुक्तिको सालमा तालाबन्दी गर्ने, रजिस्ट्रारका सालमा तालाबन्दी गर्ने, हाम्रो मान्छे बनाइदिनु पऱ्यो भनेर भने यस्तो खालको तालाबन्दी र यस्तो हरकत हामी कहिले गर्न पनि गर्दैनौँ र गरे पनि छैनौँ सर।
हवस् हवस् कमलजी, जानकारी दिनुभयो र यो चाहिँ बिना कारण तालाबन्दी गरिएको हो भन्ने अखिलको ठम्याइरहेको छ, यो बुझाइ हो तपाईँहरूको।
प्रश्न रूपले तपाईँको चाहिँ आजको एकदम सर, कुनै पनि त्यस्तो कुनै पनि माग यदि चाहिँ त्यस्तो हो भने साथीहरूले देखाउनु, मागहरू राख्नु पऱ्यो, के हो प्रश्न रूपमा आउनु पऱ्यो, टेबलबाट छलफल गरेर समाधान, हरेक कुराको समाधान निस्किन्छ, त्यसको पनि समाधान गरौँला सर, कुनै ठुलो कुरो होइन सर त्यो।
हजुर हवस् हवस् हवस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल धन्यवाद सर। ल।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अखिलका विद्यार्थी नेता कमल रोकाया। उहाँसँग कुराकानी गरिसकेपछि नेविसंघका विद्यार्थी नेता विष्णु जोशीजीसँग हामी टेलिफोन सम्पर्क गर्दैछौँ। उहाँसँग कुराकानी गर्ने प्रयासमा हाम्रो प्राविधिक मित्रले टेलिफोन सम्पर्क लगाउँदै हुनुहुन्छ। र विश्वविद्यालय जस्तो पवित्र संस्था जहाँ प्राज्ञिक अनुसन्धानहरू, पढाइ लेखाइ सिकाइका कुराहरू हुनुपर्ने हो, त्यहाँ राजनीतिको अखाडा बनाउने जुन एउटा गलत परम्परा छ, त्यो गलत परम्पराको अन्त्य नहुँदासम्म विद्यार्थीहरूले, अभिभावकहरूले, अब प्राध्यापकहरूले, सबैले अथवा राज्यको लगानी खेर जाने र सबैले दुःख पाउने कुरा सर्वविदितै छ। र सुदुरपश्चिम विश्वविद्यालयहरूमा पनि सुदूरपश्चिम विश्वविद्यालयमा अति नै राजनीति हुन्छ, राजनीतिकरण गरिन्छ। प्राध्यापकहरूको नियुक्ति, विभिन्न पदाधिकारीहरूको नियुक्ति गर्दाखेरि पनि जसको सरकार छ अथवा जसको पहुँच छ, जसको राजनीतिक चाहिँ शक्ति लाग्छ, उसको चाहिँ पदाधिकारी नियुक्ति हुन्छन् भन्ने किसिमको चाहिँ आम बुझाइरहेको छ। हामीसँग कुराकानीको लागि जोडिसक्नु भएको छ नेविसंघका विद्यार्थी नेता विष्णु जोशी। विष्णु जोशीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
विष्णु जोशीजी, यहाँ भर्खरै मैले चाहिँ अखिलका विद्यार्थी नेता कमल रोकायाजीसँग कुराकानी गरेँ तालाबन्दीकै विषयमा। उहाँको भनाइअनुसारमा चाहिँ निष्कर्ष भन्दाखेरि त तपाईँहरूले बिना कारण विश्वविद्यालयमा 7 महिनादेखि तालाबन्दी गरिराख्नु भएको रहेछ। यो बिना कारण तालाबन्दी गर्दाखेरि कस्तो मजा आइराखेको छ कि किन यस्तो गरिराख्नु भएको छ?
म कञ्चनपुरमा भएको हुनाले मैले ती मित्रको भोइस चाहिँ सुन्न पाएन। अब त्यो उहाँको दाबी हो भने उहाँ भर्खर विद्यार्थी राजनीतिमा बामे सर्दै हुनुहुन्छ। उहाँलाई विद्यार्थी आन्दोलन के हो भन्ने विद्यार्थी आन्दोलनको पाठ चाहिँ उहाँले सिकेर आउनु पर्यो। यो बिना काम 7 महिनासम्म कुनै विश्वविद्यालय, कुनै शिक्षण संस्था बन्द हुँदैन। यसको कारण के हो भने म कारण तपाईँलाई सर्टकट कारण बताउँछु। वर्तमान उपकुलपतिको जिम्मा पाएका पूर्ण बहादुर चन्दजी र रजिस्ट्रारको जिम्मा पाएका गोविन्द सिंह विष्टजी दुईजना सदस्य यिनीहरू, पद्मकान्त जोशी डिन व्यवस्थापन समितिका 3 जना, सुरेन्द्र विष्ट नगर प्रमुख भीमदत्त नगरपालिकाका मेयर 4 जना, उषा झा भन्ने योजना आयोगको सदस्य हुन् कि एकजना सदस्य यहाँको परिषदको सदस्य, यी 5 जनाले एउटा निवेदन हाल्नुभयो प्रधानमन्त्रीज्यूका। उहाँहरूको निवेदनमा के छ भने उहाँहरूले सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधन गरेर एउटा निवेदन हाल्नुभयो कुलपतिको हैसियतबाट, कुलपति प्रधानमन्त्री कुलपति हुने नियम बमोजिम वर्तमान भिसी रजिस्ट्रारले, तत्कालीन भिसी रजिस्ट्रार भूषण श्रेष्ठ र बीजराज भट्टले दुई सदस्य कार्यकारी परिषदबाट निर्णय गरेर विश्वविद्यालयको नियम विपरीत काम गरेका हुनाले आवश्यक कारवाही गरी पाऊँ भनेर उहाँ 5 जना सदस्यले निवेदन हाल्नु। तत्काल निवेदन हालेकै दिन सम्माननीय प्रधानमन्त्री तथा कुलपतिज्यूबाट आदेश भयो निजहरूलाई कारवाही गर्ने भन्ने छानबिन समिति पनि बनायो। भीमप्रसाद सुवेदी शिक्षा सचिव, तत्कालीन शिक्षा सचिव खगराज बराल, विश्वविद्यालय अनुदान आयोगका तत्कालीन सदस्य विकास अधिकारी जी, 3 जनाको त्यो छानबिन समिति पनि बनायो र त्यो छानबिन समितिले उहाँलाई निलम्बन गरेको हो। दुईजनाले कार्यकारी परिषदको निर्णय गर्यो भनेर।
अब वर्तमान अवस्थामा यी दुईजना, वर्तमान अवस्थामा दुईजनालाई भिसी र रजिस्ट्रारको जिम्मा दियो। जुन बाटोमा पहिलाको भिसी रजिस्ट्रारहरू हिँड्नु भएको थियो, भूषण श्रेष्ठ र रजिस्ट्रार द्विजराज भट्ट हिँड्नु भएको थियो, त्यही बाटोमा अहिले उहाँहरू हिँडिराख्नु भएको छ। उहाँहरू यस्तो दलदलमा फसिसक्नु भएको छ कि यो अदालतमा विचाराधीन मुद्दा छ। भूषण श्रेष्ठ र द्विजराज भट्टले मुद्दा हारे पनि वर्तमान पदाधिकारी मुद्दा हार्छन्, उनले मुद्दा जिते पनि वर्तमान पदाधिकारी मुद्दा हार्छन्। एउटा यस्तो मुद्दा छ जो मुद्दामा उनले हारे पनि यिनी मुद्दा हार्छन्, उनले जिते पनि मुद्दा हार्छन्। त्यस्तो कुनै इस्यु यो स्टुडेन्ट पोलिटिक्समा म विगत लामो समयदेखि यस्तो इस्यु देखेको थिएँ। यति गम्भीर इस्यु छ, यो गम्भीर इस्युमा हाम्रा केही साथीहरूले त्यो एकदम भर
अनि यो गम्भीर इस्युमा तपाईँहरूले तालाबन्दी लगाएर अझै गम्भीर बनाउन खोज्नु भएको हो कि अब निकासतर्फ चाहिँ उन्मुख गर्न तपाईँहरूले यो पहल गर्ने हेतुले बन्द गरेको कलेजलाई, विश्वविद्यालय?
निकास त हेर्नुहोस् न, निकास त राज्यले दिने हो नि। निकास त आन्दोलन के अरे आन्दोलनकारीसित वार्ता गरेर निकास निकाल्ने त राज्यले हो नि। जसका विरुद्ध हामीले आन्दोलन गरेका छौँ, निकास निकाल्ने काम त जसका विरुद्ध आन्दोलन भइरहेको छ उहाँहरूले निकास निकाल्ने हो नि।
तर तपाईँहरूले यो गरिराखेको तालाबन्दी 7-7 महिना र सधैँभरि यो विश्वविद्यालयमा तालाबन्दी हुन्छ, यसले चाहिँ यो पर्सेप्सन हुन्छ नि, यो विद्यार्थीहरूको, अभिभावकहरूको सबैको पर्सेप्सन यो विश्वविद्यालयप्रति नै नकारात्मक भएको स्थिति छ। अब यस्तो स्थितिलाई रह्यो भने त विश्वविद्यालय त उँभो लाग्न सक्दैन। तपाईँहरूको कामना त चाहिँ विश्वविद्यालय होस्, यहाँको चाहिँ सरकारी लगानीबाट विश्वविद्यालय त्यत्रो चाहिँ खडा गरेको छ, त्यसले चाहिँ सेवा आफ्नो चाहिँ पढाइ यो चाहिँ अनुसन्धानका कुराहरू अगाडि बढाओस् र यहीँबाट चाहिँ जनशक्ति, दक्ष जनशक्ति उत्पादन होस् भन्ने चाहिँ कामना छ सबैको, त्यो चाहना हो। त्यो चाहनामाथि कुठाराघात गर्ने विद्यार्थी सङ्गठनहरूले पालो पालो चाहिँ त्यो चाहिँ नाकाबन्दी लगाए जस्तो तालाबन्दी चाहिँ किन गर्नुहुन्छ भन्ने प्रश्न हो, आम प्रश्न चाहिँ यो हो। अब त्यसका पछाडि तपाईँहरू विभिन्न राजनीतिक इस्युहरू चाहिँ खोजेर राजनीतिक पोलिटिकल चाहिँ कुराको के अरे चाहिँ फाइदा अथवा बेफाइदाका लागि विद्यार्थीको पढाइ बिगार्न मिल्छ?
यहाँ विद्यालयको तपाईँलाई मैले एउटा के कुरा अवगत गराउन चाहेँ भने विद्यालयको पढाइ र विश्वविद्यालयको प्रशासनिक कामकाजको कुनै अवरोधै हुँदैन। त्यो विशुद्ध मैले त्यो कुनै कुरा त्यो अवरोध पुगेकै छैन।
परीक्षा होलान्, अन्य कुरा होलान्, अनुसन्धानहरू होलान्, धेरै हुन्छ नि त्योभित्र।
क्याम्पस सुचारू चलेका छन्, विद्यालयको विद्यार्थीको पठन पाठनमा कुनै बाधा अडचन भएको छैन।
अनि अदालतमा विचाराधीन मुद्दाका लागि तपाईँहरूले आन्दोलन गर्नै पर्छ र?
मैले जवाफ दिएँ तपाईँलाई, मैले जवाफ के दिएँ भने अदालतमा विचाराधीन त एकछिनपछि त्यो कुरा आउँछ। मैले जवाफ के दिएँ भने समग्र शिक्षा क्षेत्र, आज तपाईँ मेडिकल शिक्षा हेर्दै हुनुहुन्छ, इन्जिनियरिङ शिक्षा, समग्र शिक्षा क्षेत्रमा जुन किसिमको माफिया तन्त्र घुसेर समग्र शिक्षा क्षेत्र ध्वस्त गरिरहेछ। मैले त हामीले के दाबी गरिरहेछौँ भने विद्यार्थी आन्दोलन हुनै सकेका छैन। 7 महिना बन्द होइन, देश ठप्प गर्न सक्नु पर्थ्यो हामीले। जुन यो माफियाले शिक्षालाई माफियाले चलाएको छ, आज हेर्दै हुनुहुन्छ तपाईँ, डाक्टर केसीले अनसन बस्ने अवस्था आएको छ। कहाँ गए हामी सङ्गठन? हामी त पछाडि परिरहेको छौँ। हामीले आन्दोलन जुन उचाइमा पुर्याउन सक्नुपर्ने थियो त्यो उचाइमा हाम्रो आन्दोलन नपुगेको मैले तपाईँलाई अनुरोध गरेँ। आन्दोलन यो शिक्षा क्षेत्र यस्तो भयावह अवस्थामा आइसकेको छ। 10 वर्षपछि यसको रिजल्ट हेर्नुहोला। यो सरकारी लगानी भएका जति विद्यालय छन्, विद्यालय ध्वस्तै भइसक्यो, जति क्याम्पस छन् यी पनि ध्वस्त हुँदैछ।
जुन विद्यार्थी आन्दोलनले उचाइ लिन सकेन भने तपाईँको चाहिँ
यो माफियाभित्र तपाईँको मैले जवाफ दिएँ, एकैछिन मैले जोडेँ, एकैछिन। तपाईँको जुन यहाँको जिम्मा पाएको भिसी हुनुहुन्छ पूर्ण बहादुर पन्थी, उनी कुन प्राइभेट संस्थातिर सेयर हालेर बस्नु भएको छ? अर्को तपाईँको प्राध्यापक कुन सेयर संस्थासित? हाम्रो व्यक्तिगत यो सरकारको विरुद्ध मात्रै होइन, हिजो नेपाली काङ्ग्रेसको सरकारले नियुक्त गरेका भूषण श्रेष्ठ र बीजराज भट्टका विरुद्धमा नि हामीले पटक पटक तालाबन्दी गरेका छौँ। उहाँहरूले अन्यथा गर्दै गयो भने हाम्रो अन्तिम अस्त्र हो तालाबन्दी। त्यो तालाबन्दीलाई नि उहाँहरूले त्यो तालाबन्दीबाट नि समाधान खोज्नु भएन। उहाँहरूले कार्यालय सराउँदै बिरालोले जसरी बच्चा सराउँछ नि जन्मेपछि, त्यसरी बिरालोले बच्चा सराए। चौथो ठाउँमा हिजो तालाबन्दी भएको छ। तपाईँलाई मैले एउटा अनुरोध के गरेँ भने उहाँले 4 ठाउँमा कार्यालय सार्नुभयो, हिजो चौथो ठाउँमा कार्यालय सरे। उहाँले नियमित चोरेर छिनेर झोलाबाट त्यो काम एकदम गरिराख्नु भएको छ। विद्यार्थी आन्दोलनलाई इग्नोर गरिराख्नु भएको छ।
तपाईँहरूको विद्यार्थी आन्दोलन पनि सृजनशील रचनात्मक हुनुपर्ने हो। पुरानै शैलीको पुरानै ढर्राको चाहिँ परिपाटी त चल्दैन नि जोशीजी। त्यसमा चाहिँ सृजनशीलता खै त? तपाईँहरू पनि तालाबन्दी लगायो आन्दोलन गरिराखेका छौँ, विद्यार्थीको हक हितको लागि काम गरिराखेका छौँ भनेर भन्दैमा त हुँदैन होला। 7-7 महिनासम्म नत्र त निकास निक्लिनु पर्ने हो नि। तपाईँहरूको जुन मुद्दा हो त्यो सुनाइ हुनुपर्ने हो नि त, त्यो त नजरअन्दाज भयो। अब चाहिँ यो परिपाटी अथवा यो चाहिँ यो शैली परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ कुरा चल्दैन तपाईँहरूको बिचमा?
यहाँलाई कति जानकारी छ, हाम्रो काठमाडौँले कञ्चनपुरलाई हेर्दैन, झापाले काठमाडौँलाई हेर्दैन भन्ने जस्तो यो आन्दोलन, हाम्रो आन्दोलन काठमाडौँमा उपत्यकामा भइदिया भए समाधान हुन्थ्यो। आन्दोलनको मियो काठमाडौँमा छ। हेर्नुहोस्, कञ्चनपुरको पीडा, कञ्चनपुरको आन्दोलन काठमाडौँले सम्बोधन गर्दैन। यसको यो आन्दोलन जोडिएको कुलपतिज्यूसित छ, कुलपतिज्यूले यसको ध्यानै दिन सक्नु भएको छैन। यो आन्दोलन यतिको आन्दोलन काठमाडौँमा भए खास
ठ्याक्कै यो आन्दोलनको तपाईँहरूको तालाबन्दीको खास खास एजेन्डा 1 2 3 मा भन्नुपर्दाखेरि चाहिँ के हो जोशीजी?
नम्बर 1 त जुन विश्वविद्यालयको स्वायत्ततामाथि वर्तमान सरकारले हस्तक्षेप गर्यो, विश्वविद्यालयको आफ्नै स्वायत्तता हुन्छ। विश्वविद्यालयको इतिहासमा कुनै पदाधिकारी राज्यले हस्तक्षेप गरेर अहिलेसम्म कुनै पदाधिकारी बर्खास्त भएको, निलम्बन भएको अवस्था छैन। त्यसको विरुद्धमा एउटा हो। जुन राजनीतिकरण गरेर प्राध्यापकहरूमा भागबन्डा गरेर जुन पद बाँड्दै हुनुहुन्छ, त्यसमा काङ्ग्रेस पार्टी नै आउन सक्छ, राप्रपा आउन सक्छ, माओवादी, विप्लव, यसले यो भागबन्डाका आधारमा पदाधिकारी नियुक्त हिजो पनि गरिरहेछन्, आज पनि त्यो तयारीमा छन्। दोस्रो पोइन्ट त्यो हो। हामी ती दुई पोइन्टमा हाम्रो मेन दुई पोइन्ट हो। राजनीतिक भागबन्डाको आधारमा विश्वविद्यालयका पदाधिकारी नियुक्त हुनु हुँदैनन्। जो हिजो स्वायत्ततामाथि, विश्वविद्यालयको स्वायत्तमाथि हस्तक्षेप गर्यो सरकारले, विगतका भिसी रजिस्ट्रारलाई त्यो हस्तक्षेप गरेर निकाल्यो। हिजो संस्कृतको विश्वविद्यालयको देख्नु भएन तपाईँ, राष्ट्रिय मिडियामा संस्कृतको त्रिभुवन विश्वविद्यालयबाट फर्काएको काठमाडौँमा आउनाले त्यसले राष्ट्रिय रूप लियो, कञ्चनपुरको समस्या हुनाले यो समस्याले राष्ट्रिय रूप लिन सकेन। तपाईँले यसलाई उठान गरिदिनु भयो, तपाईँलाई म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। कम्तीमा कैलालीसम्मको मिडियाका तपाईँ साथीहरूले यसलाई उठान गर्नुभयो।
भनेपछि विश्वविद्यालयको स्वायत्तताको लागि तपाईँहरूको यो तालाबन्दी प्लस अन्य आन्दोलन हो र त्यसमा चाहिँ अखिललाई तपाईँहरूले कन्भिन्स गर्न नसकेको हो अथवा त्यो चाहिँ तपाईँहरू पनि आफ्नै किसिमले चाहिँ यो आफ्नो माओ पार्टीहरूको राजनीतिक चाहिँ गोरेटोलाई अझ चाहिँ फराकिलो बनाउने उद्देश्यले प्रेरित भएर यो सबै कुरा गरिराख्नु भएको हो?
मैले एउटा अनुरोध गरेँ यहाँलाई, मैले मेरो माओ पार्टीले नेपाली काङ्ग्रेसको तत्कालीन पार्टी सभापति सुशील कोइरालाले नियुक्त गरेको भिसी भूषण श्रेष्ठ हुनुहुन्थ्यो। भूषण श्रेष्ठ र द्विजराज भट्टले गरेका क्रियाकलापका विरुद्ध हामीले पटक पटक तालाबन्दी गरेका छौँ। हामीले 62-63को आन्दोलनपछि म केन्द्रीय कमिटीमा आएको हुँ। त्यो बेलाको high personality Girija Prasad Koirala prime minister हुने बेला हाम्रै रमेश लेखक यातायात मन्त्री हुनुहुन्थ्यो। हामीले यो भाडा, विद्यार्थी भाडाको सहुलियतका लागि हामीले आन्दोलन, हामी सरकार काङ्ग्रेस होस्, सरकार नेकपा होस्, सरकार हिजोको माओवादी होस्, भोलि अर्कोको होस्, सरकारसित विद्यार्थी आन्दोलन सरकारको सधैँ अपोजमा हुन्छ। हेर्नुहोस्, यो बेकारको कुरा हो। आज संयोगवश प्रतिपक्षी पार्टीमा छौँ हामी, सत्ता पक्षको प्राइम मिनिस्टरले, सत्ता पक्षको शिक्षा मन्त्रीले यस्तो काम गरे भए नि नेविसङ्घले त्यसको विरुद्धमा जान्थ्यो।
अब अन्तमा चाहिँ यो वार्ता संवाद त्यो चाहिँ विश्वविद्यालय चाहिँ प्रशासनसँग तपाईँहरूको भइराखेको स्थिति हो या सबै आफ्नो काममा तालाबन्दी लगाएर आफ्नो चाहिँ यो चाहिँ उसमा काममा व्यस्त हुनुहुन्छ?
7 महिनापछि हिजो मात्रै उहाँहरूले सबै सङ्गठनलाई वार्तामा बोलाएको थियो। हामी तालाबन्दी त हौँ, सबै सङ्गठन क्रियाशील विद्यार्थी सङ्गठनलाई बोलाएको थियो। सबै क्रियाशील विद्यार्थी सङ्गठनले जुन अहिले मिडियामा साथी, ऊ साथी पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँ स्वयं सबैहरूले तपाईँहरूको गल्ती छ भनेर उहाँहरूले भन्नुभयो। वार्ता निष्कर्ष दिइन्छ। उहाँहरूसित, उहाँहरू यो पदमा रहन्जेलसम्म मैले भनिहालेँ नि, कुखुराको तल्ला पहिला कि अन्डा पहिला भन्ने जस्तो विवाद छ, त्यस्तो विवाद छ। उहाँहरूले अब नयाँ भिसी रजिस्ट्रार, उहाँको म्याद अब 1-2 दिन मात्रै बाँकी छ, अब नयाँ भिसी रजिस्ट्रार कस्तो किसिमले नियुक्त हुन्छन्, त्यो कुन कोटामा आउँछन्, त्यो डेमोक्रेट आउँछ, भोलि लेफ्ट आउँछ, त्यो बाहेक अरू आउँछ, त्यो त्यो पार्टीसित हामीलाई सम्बन्ध हुन्छ। नयाँ आउने भिसीले हाम्रो मुद्दालाई कसरी एडजस्ट गर्छ,
प्राज्ञिक र क्षमतावान व्यक्तिहरू आयो भने तपाईँहरूले त्यसलाई welcome गर्नुहुन्छ?
Welcome गर्छौँ र त्यसले हाम्रो उठान गरेको उहाँ आउने मान्छेले चाहिँ हाम्रो जुन मुद्दा हामीले उठान गरेका छौँ, विश्वविद्यालयको पदाधिकारी, डिन, रजिस्ट्रार, के अरे सहनियन्त्रक, परीक्षा नियन्त्रक, सहनियन्त्रक, यी पदाधिकारीहरू कम्तीमा नेकपाको लेटर पेडमा र नेपाली काङ्ग्रेसको लेटर पेडमा लेखेर नजाउन्, त्यहाँभित्रका योग्य शिक्षक, योग्य प्राध्यापकबाट तिनको छनौट होस् भन्ने हाम्रो माग हो, हाम्रो आन्दोलन। त्यही इस्यु लिएर जुनसुकै भिसी, जुनसुकै व्यक्ति भिसी आए पनि हाम्रो यो मुभमेन्ट चाहिँ जारी रहन्छ।
हवस् हवस् विष्णुजी, हामीलाई समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ यहाँलाई।
हुन्छ, हाम्रोलाई पनि तपाईँले एकदम हाम्रो यो भोइसलाई चाहिँ यो सुदूरपश्चिममा राख्ने जुन मौका दिनुभयो यसको लागि यहाँहरूलाई एकदम धन्यवाद।
आदरणीय श्रोता, सुदूरपश्चिम विश्वविद्यालयको कुराकानी गरिराखेका छौँ। विगत 7 महिनादेखि तालाबन्दीले चाहिँ थकित भएको छ विश्वविद्यालय र यसपछि हामी विश्वविद्यालयका उपकुलपति डाक्टर पूर्ण बहादुर चन्द सरसँग कुराकानी गर्नेछौँ। छोटो व्यापारिक विश्राममा जाउँ, व्यापारिक विश्रामपछि पुनः हामीलाई सुन्दै गर्नु।
जहिले नि केही काम गर भनेको छ, के काम?
आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा हामी सुदूरपश्चिम विश्वविद्यालयको तालाबन्दीको कुरा गरिराखेका छौँ। तालाबन्दीबाट विगत 7 महिनादेखि सुदूरपश्चिम विश्वविद्यालयको व्यवस्थापन अथवा प्रशासन अस्तव्यस्त भएको स्थिति छ, जसले गर्दाखेरि पठन पठान लगायतका अब सुदूरपश्चिमकै एकमात्र विश्वविद्यालयमा यो तालाबन्दी घरिघरि भइराखेको हुन्छ र स्थापना कालदेखि नै यसले विविध समस्याहरू भोगिराखेको चाहिँ छ। यो कुरामा हामी कुराकानी गर्न गइराखेका छौँ। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर पूर्ण बहादुर चन्द सरसँग। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो विश्वविद्यालयको चाहिँ यो चाहिँ केन्द्रीय कार्यालयमा कतिवटा तालाहरू झुन्डिएको स्थिति छ? 7 महिनादेखि तालाहरू प्राध्यापक यो प्रजातान्त्रिक प्राध्यापक सङ्घले पनि लगाएको भन्ने कुराहरू सुन्नमा आएको छ। के छ अवस्था, किन लगाइयो?
दुईटा ताला हुन्। यो तालाको सन्दर्भमा चैत 2075 साल चैत 25 गतेको प्रधानमन्त्रीको निर्णय अनुसार मलाई 26 गते चाहिँ अर्को व्यवस्था नभएसम्मको लागि सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति भई काम गर्ने भनेर मलाई पत्र आयो। म कार्यालय नसम्हाल्दै तालाबन्दी लागेको अवस्था हो र त्यसपछि तालाबन्दी गर्ने पक्षसित मैले समय समयमा धेरैचोटि वार्ता गर्दाखेरि पनि उहाँहरूको भनाइ के आयो भने जुन पक्षले ताला लगायो पार्टीको निर्देशन अनुसार हामीले ताला लगाएको हो भन्ने कुरा आयो। पार्टीको निर्देशन भन्दाखेरि पनि मैले पार्टीका नेताजीहरूसित पनि यो सम्बन्धमा मैले कुरा गरेको होइन र मलाई त यो अर्को व्यवस्था नभएसम्म यो दैनिक कार्य सञ्चालन गर्नलाई मात्रै दिएको हो र विश्वविद्यालय सम्बन्धी कुनै पनि मतलब माग नराखिकन नियुक्तिकै विषयमा उहाँहरूले विरोध गर्नुभएको थियो र त्यसमा मैले ठिक छ, यो तपाईँहरूको जुन प्रेस विज्ञप्ति छ त्यसमा चाहिँ मैले केही गर्न सक्दैन र विश्वविद्यालयभित्र केही छन् भने समस्या त्यसमा चाहिँ म सहजीकरण गर्न तयार छु भन्ने मैले उहाँहरूसित कुरा गर्दाखेरि पनि उहाँहरूले त्यसमा अहिलेसम्म पनि बन्द नखोलेको अवस्था छ।
अब यो नेविसङ्घको विद्यार्थी नेताको भनाइअनुसार तपाईँ उपकुलपति र रजिस्ट्रार अहिले जो हुनुहुन्छ तपाईँहरूकै चाहिँ अग्रसरतामा त्योभन्दा अगाडिका उपकुलपति र रजिस्ट्रारलाई हटाउने प्रपञ्च रचियो र जुन चाहिँ जसको विरुद्धमा हामीले तालाबन्दी लगाएको भन्ने कुराहरू छ र जुन राज्यसँग चाहिँ राखेको माग जस्तो पनि देखिन्छ, तपाईँहरूले त त्यो पुरा पनि गर्न नसक्ने यो अवस्थामा चाहिँ अब यो चाहिँ उठ्नु न बस्नु भएको स्थितिलाई सामना गर्न त कठिनै भयो होला, के भइराखेको छ?
हजुर, यो कुरामा तपाईँहरूले जुन हामीले प्रधानमन्त्रीज्यूलाई दिएको जुन निवेदन थियो त्यो निवेदन के थियो भने हिजोका दिन जुन निर्णय भयो त्यो निर्णय अनुसार तपाईँहरूले के गल्तीहरू भएको छन्, जस्तो म तपाईँलाई बताउँछु, 14 क्याम्पसको समायोजन हुने अवस्थामा तपाईँको के छ भने जुन नेपाल सरकारको मन्त्री परिषदको निर्णय छ त्यो मन्त्री परिषदको निर्णय अनुसार नभएको अवस्था र तपाईँलाई म एउटा जानकारी के गराउँछु भने जुन 14वटा क्याम्पस समायोजन गरेको छ, तपाईँ कुनै पनि संस्थामा
संस्थाको एउटा नियम छ, त्यसको आधारमा योग्यताहरू छन्, त्यसको आधारमा नियुक्ति हुनुपर्नेमा त्यहाँ के देखिया छ भने योग्यता नपुगेका पनि लेक्चरर भएको अवस्था। र तपाईँलाई म जानकारी गराउँछु, मैले भन्नु नपर्ने हो तैपनि म भन्नु बाध्य भयो। किन भयो भन्दाखेरि कि तपाईँको आज 1 गते तपाईँलाई लेक्चरर बनायो, 5 गते तपाईँ कुनै सहप्राध्यापक बन्छ, कुनै पनि विश्वविद्यालयको नियम कानुनमा छ। तर सुदूरपश्चिम विश्वविद्यालय पनि त लेक्चरर, रिडर, प्रोफेसर नियुक्त गर्ने एउटा योग्यता त निर्धारण गरेको छ नि त। त्यो भएको अवस्थाले यस्तो अनियमितता त्यो जुन निर्णय जुन उहाँहरूले दुईजनाको उसमा गर्नुभयो, दुईजनामा पनि उसमा
भनेपछि जुन चाहिँ 14वटा क्याम्पसहरूलाई विश्वविद्यालयको आङ्गिक बनाउँदाखेरि जुन गल्ती गरियो, त्रुटि गरिएको थियो, त्यसका विरुद्धमा चाहिँ त्यो नियमसङ्गत भएन भनेर तपाईँहरूले आवाज उठाउनु पर्दाखेरि
होइन, त्यस्ता किसिमका निर्णयहरू भयो भन्ने कुरा मात्रै हो मेरो, होइन। र केही हामीहरूसित पनि तपाईँको असहमति, हामी 2075 सालको 75-76को सभामा हामी गएका, रजिस्ट्रारज्यूले हाम्रो भ्रमण आदेश दिएको, हाम्रो मतलब तपाईँको भ्रमण आदेशमा स्वीकृत गरेको, हामी दुई तिनजनाको मात्रै त्यो बायसनेस गरेको जस्तो देखिएको थियो। त्यसैले यस्तो किसिमको नहोस् भन्ने हामीले प्रधानमन्त्रीलाई र यस्तो किसिमको निर्णयहरू भइरहेछन् भन्ने किसिमले हामीले प्रधानमन्त्रीलाई जानकारी गर्यौँ। उहाँले एउटा छानबिन कमिटी बनाएको छ, छानबिन कमिटीको रिपोर्ट आएको छ। अहिले त्यही रिपोर्टको आधारमा हामीलाई अख्तियार अनुसन्धान विश्वविद्यालयले पनि, अख्तियार अनुसन्धान आयोगले पनि हामीलाई त्यो रिपोर्ट कार्यान्वयन गर्नुहोस् भनेर हामीलाई जो मैले अहिले तपाईँहरूलाई भने नि ती कुराहरू त्यसमा लेखिएका छन्।
डाक्टर साहब, यो चाहिँ विश्वविद्यालय जस्तो अब प्राज्ञिकहरू तपाईँहरू भनेको यो चाहिँ विद्वान मान्छेहरूले फेरि चाहिँ यो राजनीतिको भर्याङ चढ्ने र त्यहाँबाट चाहिँ अरूलाई खसाल्ने, आफू उक्लिने यो कुरा गर्दाखेरि त यो समग्र चाहिँ शैक्षिक परिपाटी एउटा चाहिँ संस्कारमै, कल्चरमै यसले चाहिँ आम यो चाहिँ नेपालीको कल्चरमै यसले चाहिँ नराम्रो आघात पुर्याउँछ भन्ने कुरा चाहिँ कसैले पनि नबुझ्नु सक्नाको पछाडि के हो? त्यो राजनीतिकै भर्याङै चढ्नुपर्ने?
मैले भनिहालेँ नि त, मैले तपाईँहरूलाई मैले के भयो, मैले पार्टीका प्रतिनिधि, म विद्यार्थी भाइहरूसित पनि के भनिरहेको छु भने, हो तपाईँहरूको आस्थाका आधारमा यो एउटा कुनै पोस्टहरू हुन्छन्, पोलिटिकल नियुक्ति हुन्छन्, तर त्यसको योग्यताको आधारमा दिइन्छ, न कि तपाईँको उसमा एउटा नेतृत्वले विश्वास गरे त्यसको आधारमा उसको योग्यताको आधारमा नेतृत्व दिए हुन्छ। तर हामीले मैले भनेको के हो भने तपाईँहरूको गुनासो छ भने पदाधिकारीको कोटामा लगाउनुहोस्, तर विश्वविद्यालयको मूल गेटमा नै चाबी लगाउनु नलगाउनुहोस् भन्ने मेरो आग्रह हो। विरोध गर्न पाउँदैन, यो गर्न पाउँदैन, प्रजातन्त्रमा सबै कुराहरू गर्न पाउँछ, तर त्यसको पनि शैली हुन्छ। तपाईँको मूल गेटमा नै ताला लगाएर हामीले अब फलानु कर्मचारी यो पार्टीको, फलानु यो पार्टीको भनेर हामीले निर्देशित गर्यो भने त्यसरी संस्थाहरू चल्न सक्दैनन्। त्यसैले तपाईँको विरोधको हुन्छ भने एउटा पर्टिकुलर ठाउँमा लगाउने हो, तर पुरै विश्वविद्यालय बन्द गर्ने किसिमले गेटमा, मूल गेटमा ताला नलगाइदिनुहोस् भन्दाखेरि अब हामीले के हो भने सुरुमा ताला लगायो, हामीले केही कामहरू रजिस्ट्रारको कार्यालयबाट गर्दाखेरि तपाईँहरू रजिस्ट्रारको कार्यालयमा गर्दै हुनुहुन्थ्यो, ठिकै छ त, हामीले यता ताला हामीले पनि त्यसमा कुरा गरेनौँ। त्यसपछि बिचमा छलफल हुँदाखेरि यो भाद्र 5 गतेसम्म भिसीको म्याच छ, त्यसपछि हामीलाई ताला खोलिदिन्छु भनिदियो। त्यो हाम्रो यहाँको जिल्ला प्रशासन प्रमुखको उपस्थितिमा त्यो कुरा भएको अवस्था हो। र उहाँहरूलाई मैले 5 गते भइसकेपछि पनि त्यसपछि मेरो नियुक्ति पनि दोस्रो भयो, त्यसपछि पनि मैले उहाँसित आग्रह गर्दाखेरि उहाँहरूको के कुराहरू आइरहेछन् भने पदको कुरा, पद दिने त मैले होइन नि त, मान्छेको योग्यताको अनुसार, मान्छेको अनुसार, त्यो अनुसार विश्वविद्यालयको सिस्टम अनुसार पद त पाउने हो। त्यसैले यहाँहरूले अब जो बाहिर भनेको जस्तो जुन देखिरहेछ त्यो किसिमले पनि छैन, भित्री कुरामा तपाईँको योभन्दा यो हामीलाई नियुक्त गर्नुभन्दा पहिले 2-3 महिना पहिले विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा त्यसरी त्यहाँको प्रिन्सिपलले 25-26 जना एउटा त्यत्तिकै नियुक्ति गरेको अवस्थामा त्यो नियुक्तिमा त्यो अहिले जुन जसले मतलब बन्द गरेका छ, त्यहाँ जसले साइन गरेका छ उहाँहरूको पनि कोही आफन्तहरू त्यसमा थियो र त्यस्ता किसिमका प्रतिबद्धताहरू इन्डाइरेक्ट रूपले हामीलाई खोजिरहेको छ। त्यसमा चाहिँ मैले त्यो चाहिँ एउटा नियमसङ्गत कुरामा हामी तयार छौँ, तर त्यसरी हामी यो गर्ने कोसिसमा छैनौँ। र
डाक्टर साहब, अनि यो तालाबन्दीको चाहिँ समस्या समाधानको लागि पहल भइराखेको छ?
बाहिर हेर्दाखेरि तपाईँहरूको एउटा उद्देश्य हो होइन, तर भित्री रूपमाहरू तपाईँको भागबण्डकै कुराहरू गर्नुहुन्छ। मैले त्यसमा भन्नु केही छैन होइन। मैले के भनिरहेको छु भने विश्वविद्यालय जस्तै तपाईँहरूले आन्दोलनबाट ल्याउनु भयो, त्यसै अनुसार अहिले पनि तपाईँहरूको सहयोगबाट यो विश्वविद्यालय चल्ने हो, त्यसैले तपाईँहरू पनि सहयोग गर्नुहोस्, तपाईँहरू पनि यो संस्थाको स्टेक होल्डर हो, तपाईँहरू पनि जिम्मेवार हुनुहोस् भन्ने मेरो आग्रह हो।
वार्ता भइराखेको छ, सकारात्मक उन्मुख छ अथवा यथास्थितिमै रहेको स्थिति हो अहिलेसम्म?
अब वार्ता अहिले सकारात्मक भन्ने कुरा त्यति सकारात्मक भएको पनि छैन, यथास्थितिकै कुरा हो होइन। तर उहाँहरूलाई पनि के हो भने एउटा नैतिक दबाव चाहिँ परेको छ।
हवस् सर, अन्तमा केही भन्नुपर्ने छ सरले?
र यहाँले मलाई मौका दिनुभएकोमा दिनेश एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो विश्वविद्यालयको सकारात्मकमा नै यहाँले कुनै कुराहरू समाचार सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति डाक्टर पूर्ण बहादुर चन्द। उहाँसँग कुराकानी गरिसके र विश्वविद्यालय, विद्यालय अथवा क्याम्पसहरू जहाँ शैक्षिक गतिविधि हुनुपर्ने हो त्यस्ता ठाउँहरूमा शैक्षिक गतिविधि हुने ठाउँमा र प्राज्ञिक अध्ययन अध्यापन हुने ठाउँमा राजनीति गर्नु हुँदैन भन्ने जुन अहिलेको अधिकतम सर्वसाधारणहरूको, विद्यार्थीहरूको, त्यसपछि अभिभावकहरूको जुन चाहिँ चाहना रहेको छ त्यसलाई सम्मान गरिदिन हुनको लागि मैले विद्यार्थी सङ्गठनहरू, राजनीतिक दलका नेताहरूलाई विनम्र अनुरोध गर्दछु। किनभने हामीले राजनीति गर्ने ठाउँमा गर्नु पर्ने हो र अनुसन्धान अध्ययन अध्यापन गर्ने ठाउँमा राजनीति गर्नु हुँदैन। व्यक्तिलाई अब चाहिँ सुँघेर कुन पार्टीको हो, उसको चाहिँ आन्द्रा भुँडीको चिरफार गरेर चाहिँ कुन पार्टीलाई भोट हालेको थियो, कसलाई समर्थन गरेको थियो, कसलाई नमस्कार गरेको थियो, कसलाई कोसँग चिया खाएको थियो, कोसँग कसको कुन नेताको घर नजिक अथवा टाढा उसको घर छ भन्ने किसिमले चाहिँ पदाधिकारीहरू अथवा चाहिँ प्राध्यापकहरू, शिक्षकहरू अथवा सरकारी कर्मचारी लगायत जो समाजसेवीहरूलाई हामीले चाहिँ यसरी किताकाट गर्दै गयो भनेपछि यसले राम्रो नतिजा दिँदैन। राजनीति गर्ने ठाउँमा मात्रै राजनीति गरौँ, अध्ययन अध्यापन अनुसन्धान गर्ने ठाउँमा त्यो गर्न दिउँ भन्ने अनुरोधका साथ आजको कार्यक्रमबाट म नारायण औस्ती बिदा माग्छु। भोलि अर्को विषयवस्तुमा छलफल प्रश्न बहस गर्ने बाचाका साथ बिदा चाहन्छु। नमस्कार, शुभ दिन।